अहिले मङ्सिर 1 गतेबाट चाहिँ नेपालमा ई पासपोर्ट चाहिँ अनिवार्य भएको छ र धेरै मान्छेले ई पासपोर्टको लागि चाहिँ अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा चाहिँ कन्फ्युज छन्। सो यो भिडियोमा चाहिँ हामी अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा चाहिँ पुरै चर्चा गर्नेछौँ। सुरुबाट फर्म भर्दादेखि लिएर लास्टसम्म पेमेन्टसम्मको पुरै जानकारी चाहिँ म तपाईलाई यो भिडियोमा दिनेछु। र यदि तपाईलाई अन्य जानकारी चाहिएमा जस्तै कि पुरानो एमआरपी पासपोर्टले विदेश जान पाइन्छ कि नै र के एमआरपी पासपोर्टमा भ्यालिड डेट अहिलेसम्म रहेको छ भने ई पासपोर्ट बनाउन जरुरी छ भन्ने कुरामा चाहिँ जानकारी चाहिएको छ र थप ई पासपोर्टको जानकारीको लागि माथि आई बटनमा दिएको भिडियो हेर्नुहोस्। म यो भिडियोमा मोबाइलमा चाहिँ डेस्कटप मोड युज गरेर चाहिँ फर्म कसरी भर्न सकिन्छ भन्ने बारेमा व्याख्या गर्नेछु। सो मोबाइलको स्क्रिनतर्फ लागौँ र यदि तपाईँ कम्प्युटरबाट भर्दै हुनुहुन्छ भने नि प्रोसेस चाहिँ सेम नै हुनेछ। सो हामी चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ अनि यो चाहिँ नेपाल पासपोर्ट डिपार्टमेन्टको अफिसियल वेबसाइट रहेको छ। यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सन बक्समा मेन्सन गरिदिनेछु अनि त्यहाँबाट चाहिँ तपाईँ क्लिक गरेर सिधै क्रोम ब्राउजरमा यहाँ पुग्नुहुनेछ या कुनै अरू तपाईँको प्रिफरेन्स कुनै अरू ब्राउजरको लागि छ भने त्यहाँबाट क्लिक गर्नुहोला। यो वेबसाइटमा आइसकेपछि तपाईँको सबैभन्दा पहिलो काम के हुन्छ भन्नाले यहाँ राइटमा रहेको 3 ट्याबमा क्लिक गर्नु, डेस्कटप साइटमा क्लिक गर्नुहोस्। डेस्कटप साइटलाई इनेबल गरिसकेपछि तपाईँको मोबाइल स्क्रिन यस्तो हुनेछ एन्ड यहाँबाट तपाईँले चाहिँ सबभन्दा पहिले यहाँ देख्न सक्नुहुनेछ एप्लाई फर पासपोर्ट, राहदानीको लागि आवेदन दिन चाहनुहुन्छ भनेपछि यसमा ब्लू कलरवालामा टिक गर्नुहोस्। सो तल चाहिँ तपाईँले यहाँ पढ्नुपर्नेछ, फर्स्ट इस्युएन्सको लागि हो या रिन्युअलको लागि हो, के को लागि हो। जस्तै चाहिँ म अहिले फर्स्ट इस्युएन्सको लागि एप्लाई गरिरहेको छु, सो म यहाँ क्लिक गर्नेछु। एन्ड यसमा चाहिँ तपाईँलाई अहिले चाहिँ 34 पेजेसको लागि मात्रै एभाइलेबल छ, 66 पेजको लागि पनि पछि एभाइलेबल हुनेछ, बट अहिले चाहिँ 34 पेजको लागि हामी अप्लाई गर्नेछौँ, किनकि यदि तपाईँ बढी नै ट्राभल गर्नुहुन्छ भनेपछि मात्रै 66 पेजको लागि तपाईँ अप्लाई गर्नुहोला, जसको हिसाबले चार्जेस पनि अलिकता बढी हुनेछन्। सो हामी चाहिँ प्रोसिडमा क्लिक गर्नेछौँ। अब यसको हिसाबले चाहिँ डाटा प्राइभेसी कन्सेन्टको हिसाबले यसले चाहिँ टर्म्स एन्ड कन्डिसन दिनेछ, जो कि तपाईँ पढ्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। अब टर्म्स एन्ड कन्डिसन मैले नपढ्ने भएका कारणले गर्दा चाहिँ म चाहिँ स्वीकृत गरिदिन्छु, किनकि मैले अगाडि नै पढिसकेको छु। सो यो चाहिँ तपाईँको आवेदन रहेको छ। अब आवेदनमा तपाईँले भर्नुपर्ने कुराहरू चाहिँ सबभन्दा पहिले यहाँ दिएको छ। जस्तै रेड कलरको स्टार छ भने चाहिँ त्यो चाहिँ म्यान्डेटरी फिल्ड भयो, त्यो चाहिँ तपाईँले जरुरी भर्नु नै पर्छ भन्ने भयो। एन्ड येलो कलरको छ भने चाहिँ त्यो चाहिँ म्यान्डेटरी हुन पनि सक्छ, नहुन पनि सक्छ। सो हामी चाहिँ सुरु गर्नेछौँ यहाँबाट। यसमा चाहिँ तपाईँले के भर्नुपर्ने हुन्छ भन्नाले लास्ट नेम चाहिँ तपाईँको नेमको लास्टमा रहेको, जस्तै कसैको नाम छ भनेपछि हामी राम बडाल भयो, केही पनि नामलाई हामीले कन्सिडर गर्छौँ। फर्स्टमा रहेको चाहिँ फर्स्ट नेम हुन्छ अनि लास्टमा रहेको चाहिँ लास्ट नेम हुन्छ, अनि बिचमा जो छ त्यसलाई चाहिँ हामी मिडल नेम भन्ने गर्छौँ। यदि कसैको नाम छ जस्तै राम बडाल नै कन्सिडर गरौँ, राम अनि बडाल मैले कन्सिडर गरेँ भने चाहिँ यो चाहिँ राम भनेको चाहिँ त्यसको फर्स्ट नेम भयो अनि बडाल भनेको लास्ट नेम भयो। सो हामी यसमा के लेख्छौँ भन्नाले बडाल लास्ट नेम चाहिँ हामी यसमा लेख्छौँ होइन, अनि त्यसपछि फर्स्ट नेम चाहिँ राम भएको कारणले गर्दा फर्स्ट नेमको ठाउँमा हामी राम लेख्छौँ अनि यो चाहिँ बडाल भयो। ल मानव कसैको नामको बिचमा चाहिँ जस्तै बहादुर या कुनै अरू चिज छ भने, जस्तै राम बहादुर बडाल छ भने हामी यसलाई कुन फन्टमा लेख्नेछौँ, कुन तरिकाले लेख्नेछौँ कि बहादुर, सरी बहादुर, ए मिस्टेक भइरहेको, सरी BHADUR Bahadur Badal यो ठाउँमा लेख्नेछु। लास्ट नेम र सरनेममा चाहिँ हामी बहादुर बडाल लेख्नेछौँ अनि फर्स्ट नेममा चाहिँ राम रहनेछ, यो तरिकाले हुन्छ। अनि जेन्डर चाहिँ तपाईँले जेन्डर मेल हो फिमेल हो या कुनै अरू छ भने चाहिँ आफ्नो प्रिफरेन्सको हिसाबले सिलेक्ट गर्नुहोस्। जस्तै म चाहिँ मेलको लागि गरिरहेको अहिले। डेट अफ बर्थ चाहिँ तपाईँले इयर, मन्थ अनि डेको हिसाबले यो चाहिँ दिएको छ, तपाईँले कुन हिसाबले मिलाउने। यहाँ रहेको क्यालेन्डरमा क्लिक गर्नुहोस् अनि यहाँ चाहिँ तपाईँले 2022 छ भने चाहिँ तलमा क्लिक गर्नुहोस् अनि कुन हिसाबले तपाईँको कुन डेट अफ बर्थ छ, जस्तै साललाई चेन्ज गर्नु छ भने यसमा तपाईँले माथि मेन्सन नै गरेको छ एडीमा भर्नुपर्ने हुन्छ। सम्पूर्ण अरू राष्ट्रहरूको हिसाबले नेपालमा चाहिँ विक्रम सम्वतको हिसाबले भर्नु पर्दैन तपाईँले, यो तपाईँले नागरिकतामा पाउनुहुनेछ एडीको हिसाबले लेखेको। जस्तै म चाहिँ 1996 अनि मे 16 को भएको कारणले गर्दा म चाहिँ यो भर्छु। एन्ड जस्तै अब is it exact date of birth, यो डेट अफ बर्थ करेक्ट छ कि छैन क्लिक गर्नुहोस्, यस गर्नुहोस्। एन्ड डेट अफ बर्थ चाहिँ अब तपाईँले यसमा विक्रम सम्वत भर्नुपर्ने हुन्छ। सो यसको हिसाबले विक्रम सम्वत मेरो हुन्छ 2053 साल 2 महिना 3 गते हुन जान्छ।
एन्ड प्लेस अफ बर्थ भन्नाले डिस्ट्रिक्ट कुन छ त तपाईँको। सो जिल्लाको लागि चाहिँ म कञ्चनपुरको भएँ। अब यो चाहिँ मैले खेसरा मात्रै भरिरहेको, तपाईँ चाहिँ आफ्नो भर्दाखेरि चाहिँ राम्रोसँग हेरेर भर्नुहोला कञ्चनपुरको लागि। So and birth country Nepal यसमा आफै नै सिलेक्टेड हुन्छ, नेसनालिटी नेपाल नै भयो। अब फादर्स नेम चाहिँ के रहेको छ, रामबहादुर बडाल छ भनेपछि मैले यो चाहिँ खेसराको लागि मात्रै नाम लिएको, मानौ फादरको नाममा नि बहादुर छ भनेपछि बहादुर बडाल लेख्नु होला। अनि फादरको फर्स्ट नेममा चाहिँ अब मानौ के छ, हरि छ। अनि त्यसपछि हामीले चाहिँ मदरको लास्ट नेम चाहिँ जस्तै कसैको नाम मदर्सको नेमको बिचमा देवी पनि हुन्छ या देवी हुन्न पनि, यदि छैन भनेपछि डाइरेक्टली बडाल लेख्नुहोस् एउटामा, अनि अर्कोमा चाहिँ मदर्सको नेम लेखिदिनुहोस्, फर्स्ट नेम लेख्नुहोस्। अनि यसमा चाहिँ म त्यसैले जस्तै देवी छ भनेपछि कन्सिडर गरेर देवी बडाल र मानौ मदर्सको नेम मिना छ। सो यो चाहिँ हाम्रो फर्स्ट स्टेज पुरा भएको छ। माथिको चाहिँ जनरल यो इन्फर्मेसन, डेमोग्राफिक इन्फर्मेसन चाहिँ हाम्रो पुरा भएको छ। एन्ड दोस्रो आउँछ हाम्रो सिटिजनसिपको इन्फर्मेसन, हामीले यसमा भर्नुपर्नेछ। सो सिटिजनसिपको लागि चाहिँ हामीलाई सबभन्दा पहिले चाहिँ यो तपाईँले अगाडि नै देख्नुभयो होला, म्यान्डेटरी फिल्ड छ भनेपछि त्यसमा रेड स्टार लागेको हुन्छ र म्यान्डेटरी फिल्ड छैन भनेपछि त्यसमा येलो स्टार लागेको हुनेछ म्यान्डेटरी फिल्ड। र कुनै पनि लागेको छ भने चाहिँ तपाईँले यसमा भर्नुपर्ने पनि, मतलब भर्नु पनि सक्नुहुन्छ, न त्यसलाई ब्ल्याङ्क पनि छोड्न सक्नुहुन्छ। जस्तो तपाईँले राष्ट्रिय परिचय पत्रको लागि एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँले त्यो एउटा कागज स्लिप दिन्छ, अनि त्यसमा चाहिँ राष्ट्रिय परिचय पत्रको डिजिट हुन्छ, नम्बर हुन्छ, त्यो नम्बर चाहिँ यसमा लेख्नुहोला। जस्तै म नर्मली एउटा नम्बर हालिदिइराखौँ, जस्तै यो छ। एन्ड सिटिजनसिपको पर्मिट नम्बर चाहिँ 752021987। यो चाहिँ मैले ऱ्यान्डमली भरेको, कसैसँग पनि म्याच खान सक्छ, यो म्याच नखाने गरेर मैले एउटा डिजिटहरू थप्दिएँ। सो सिटिजनसिप चाहिँ इस्यु गरेको डेट अफ इस्यु कहिले, अब सिटिजनसिप नम्बर चाहिँ तपाईँले नागरिकताको सबैभन्दा टपमा देख्न सक्नुहुन्छ, यसरी हुन्छ। अनि त्यसमा चाहिँ स्ल्यास या डेस दिएको छ भने त्यसलाई छोडिदिनुहोस्, स्ल्यास या डेस नलेख्नु होला, यस्तै नम्बर लेखिदिनु होला। अनि डेट अफ इस्युको लागि चाहिँ जस्तै मैले सिटिजनसिप डेट अफ इस्यु छ भनेपछि 2071 साल, ल मानव कुनै पनि 2008 महिना 5 गते भरिदिएँ मैले, 8 महिना 05 गते भयो। एन्ड सिटिजनसिप इस्यु गरेको डिस्ट्रिक्ट चाहिँ मैले भरेँ कञ्चनपुर, जे यसरी खोज्दै गर्नुहोला कञ्चनपुर पाउनुहुनेछ, कञ्चनपुरको लागि भरियो। Citizenship place of issue obvious तपाईँ नेपालमै हुनुहुन्छ, सो यसलाई केही पनि नगर्नु। अहिले चाहिँ फरेनबाट अहिले चाहिँ एभाइलेबल छैन, पछि एभाइलेबल हुनसक्छ। सो एप्लिकेन्टको डिटेल, सो हामीले चाहिँ अर्को यसको पेज चाहिँ हामीले पुरा गरिसकेका छौँ, सिटिजनसिपको इन्फर्मेसन हामीले दिइसकेका छौँ। सो एप्लिकेन्टको हामीले आफ्नो डिटेल दिनुपर्ने हुन्छ, कन्ट्याक्ट डिटेलहरू। हामीले चाहिँ सबभन्दा पहिले आफ्नो नम्बर, मैले चाहिँ आफ्नो नम्बर भर्नु पऱ्यो। सो म चाहिँ यसमा ऱ्यान्डमली नम्बर हालिदिइराखौँ, 977099690332 ऱ्यान्डमली नम्बर हालिदिएँ। अनि त्यसपछि इमेलको लागि जस्तै मैले Ram Bahadur 99@ demo हालिदिउँ होइन, खाली खाली उस्तै गरेर म demo.com। तपाईँको केही छ भनेपछि जिमेल इमेल आइडी छ भनेपछि त्यो लेख्नु होला। अनि मेल एड्रेसको लागि हाउस नम्बर, घर नम्बर कति छ, अब म चाहिँ ऱ्यान्डमली 980 हालिदिन्छु। अनि यो चाहिँ तपाईँको भिलेजको नाम हाल्नु होला, कुन गाउँमा बस्नुहुन्छ। जस्तै म कुनै पनि गाउँलाई कन्सिडर गर्छु, जस्तै हाम्रो यहाँ चाहिँ हुल्दु भन्ने मैले हालिदिएको छु। अनि त्यसपछि main street ward number तपाईँको कति पर्छ, जस्तै मेरो चाहिँ 6 पर्छ, मैले चाहिँ 6 हालिदिएँ। अनि त्यसपछि मेन एड्रेस कन्ट्री नेपाल नै हुनेछ, तपाईँ नेपालमा नै बस्नुहुन्छ। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो प्रोभिन्स सिलेक्ट गर्नुपर्ने हुन्छ। प्रोभिन्स मतलब प्रदेश कति रहेको छ तपाईँको, जस्तै प्रदेश नम्बर मेरो चाहिँ 7 हो, सुदूरपश्चिम। सो मैले चाहिँ लास्टमा सुदूरपश्चिम पाएको छु, नत्र 1 2 या लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, गण्डकी, बागमती कुनमा हुनुहुन्छ त्यो हिसाबले क्लिक गर्नुहोला। म चाहिँ सुदूरपश्चिममा क्लिक गर्छु। एन्ड मेन एड्रेस डिस्ट्रिक्ट हो, मैले चाहिँ आफ्नो कञ्चनपुर जिल्ला भयो, त्यसैले मैले चाहिँ यहाँ अब कञ्चनपुर सिलेक्ट गर्नुपर्छ, कञ्चनपुर भयो। मेन एड्रेस म्युनिसिपालिटी, अब तपाईँ चाहिँ कुन नगरपालिकामा पर्नुहुन्छ, मैले चाहिँ ऱ्यान्डमली एउटा कृष्णपुर म्युनिसिपालिटी हालिदिएँ।
And contact detail in case of emergency, emergency परेमा चाहिँ तपाईँकोमा चाहिँ कन्ट्याक्ट नलाग्यो भने कसलाई चाहिँ तपाईँले उनले कल गर्ने भन्ने बारेमा यो रहेको छ यो पेजमा। त्यसैले तपाईँले यसमा चाहिँ आफ्नो रिलेटिभ कसैको पनि हाल्न सक्नुहुन्छ। जस्तै मैले राम छ भनेपछि नेमको हिसाबले कन्सिडर गरेर श्याम हालिदिएँ, सरी यसमा चाहिँ लास्ट नेम हाल्नुपर्छ बहादुर बडाल। मैले चाहिँ जस्तै अब रामको भाइलाई कन्सिडर गरेर श्यामबहादुर बडाल बनाउँछु, SHYAM Shyam भयो। एन्ड हाउस नम्बर चाहिँ एक्ज्याक्ट सेम नै होला भाइ जस्तै। स्ट्रिट भिलेज चाहिँ मैले कुन हालेको थिएँ त्यसमा चाहिँ म होल्दु भन्ने हालेको थिएँ, मेबी होल्दु भयो। वार्ड नम्बर चाहिँ 6 भयो। कन्ट्री नेपाल अभियस केही छैन। प्रोभिन्स चाहिँ यो पनि सुदूरपश्चिम नै भयो। अब तपाईँ चाहिँ कसै अरूको हाल्न चाहनुहुन्छ भने अरूको डिटेलको हिसाबले यसमा हाल्नुहोला। डिस्ट्रिक्ट चाहिँ कञ्चनपुर भयो। एन्ड then municipality चाहिँ त मैले चाहिँ भर्खरकोमा कृष्णपुर हालेको थिएँ, सो यसमा पनि कृष्णपुर नै हालिदिन्छु। फोन नम्बर चाहिँ ऱ्यान्डमली हालिदिनु होला कन्ट्याक्ट गर्ने इमर्जेन्सीको बेलामा जसलाई कन्ट्याक्ट गराउन चाहनुहुन्छ तपाईँ पासपोर्ट विभागबाट उनको नम्बर हाल्नु होला 980555555। मैले ऱ्यान्डमली हालिदिएँ, एउटा दुईवटा 5 कम गरिदिउँ। सो इमेलको लागि अब रामको भाइ श्याम भनेपछि श्याम बहादुर 44@ तपाईँको जे पनि छ, जिमेल याहु जे पनि छ तपाईँ त्यसको हिसाबले हाल्नुहोला। म चाहिँ कसैसँग म्याच नखाओस् त्यसैले गर्दा म चाहिँ डेमो हालिदिन्छु, demo.com यसरी हाल्नेछु। एन्ड तपाईँ चाहिँ यसपछि यो हाम्रो चाहिँ लगभग आधीभन्दा बढी चाहिँ हामीले काम गरिसकेका छौँ यहाँसम्म। केही कन्फ्युज छ भने चाहिँ कमेन्टमा लेख्नुहोला, नत्र यही भिडियोलाई सुरुबाट रिपिट गरेर हेर्नुहोला, तपाईँ स्योर तपाईँले सोल्युसन पाउनुहुन्छ। सो यसपछि चाहिँ अहिलेसम्म तपाईँले भरेका चिजहरू यदि तपाईँ सेभ गर्न चाहनुहुन्छ ड्राफ्टको रूपमा भनेपछि सेभ एज ड्राफ्ट गर्नुहोस्। अनि यदि अहिलेसम्मको तपाईँलाई केही पनि कन्फ्युजन छैन भनेपछि होइन नेक्स्ट गरिदिनुहोस्। सो यो फिल्डमा चाहिँ हामीले के गर्नुपर्छ भन्नाले जेपेग फाइललाई चाहिँ हामीले यसमा अपलोड गर्नुपर्छ। सो कन्डिसन के छ पहिले त म तपाईँलाई त्यो देखाउँछु। जेपेग फाइल हाल्नको लागि चाहिँ तपाईँले फाइलको साइज चाहिँ 400 केबी भन्दा कम हुनुपर्छ, पहिलो कन्डिसन। एन्ड दोस्रो कन्डिसन के छ भन्नाले त्यो चाहिँ फाइल PNG या जेपेग फर्मेटमा मात्रै हुनु पर्यो, कुनै पनि फर्मेट अरूमा हुनु भएन। जस्तै म यसको लागि चाहिँ तपाईँ कुनै पनि एपलाई डाउनलोड गर्न सक्नुहुन्छ, प्ले स्टोरमा पाउनुहुन्छ, या त्यसै फाइललाई चाहिँ फोटोलाई चाहिँ क्रप गरेर तपाईँ हाल्न सक्नुहुन्छ। सो यहाँसम्म पुगिसकेपछि चाहिँ हामीले यसमा सिटिजनसिपको फ्रन्ट अनि ब्याक दिनुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ यसमा लेखेको छ सिटिजनसिप सर्टिफिकेटको फ्रन्ट अनि अर्कोमा ब्याक छ। And academic certificate, divorce certificate जुन पनि छ तपाईँलाई होइन, जति नै धेरै तपाईँसँग डकुमेन्ट छ तिनलाई स्क्यान गर्नुहोस् या फोटो खिच्नुहोस्, त्यति नै तपाईँलाई सजिलो हुनेछ। सबै चाहिँ जेपेग या PNG front फर्मेटमा हुनु पर्यो, जसलाई चाहिँ तपाईँ प्ले स्टोरबाट कुनै एप डाउनलोड गरेर चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। सो म चाहिँ जस्तै अब मैले चाहिँ स्याम्पल लिएर राखेको छु केही स्याम्पलहरू, त्यो चाहिँ म सिटिजनसिपको फ्रन्टमा म चाहिँ अपलोड गर्न गइरहेको छु। जस्तै चाहिँ मैले यो चाहिँ एउटा फेक डाउनलोड जस्तै यो चाहिँ अपलोड भइसकेको छ सिटिजनसिपको फ्रन्टमा। एन्ड ब्याकको लागि चाहिँ जस्तै मैले यसमा क्लिक गरेँ एन्ड ब्याकको चाहिँ मैले सो ब्याकको पनि यो फोटो चाहिँ अपलोड भइसकेको छ सिटिजनसिपको। र अरू तपाईँसँग डकुमेन्टहरू केही छ भने चाहिँ एकाडेमिक सर्टिफिकेट यही तरिकाले 400 केबीभन्दा साइज चाहिँ कम हुनु पर्यो एन्ड जेपेग या PNG फर्ममा हुनु पर्यो भन्ने चाहिँ यो क्राइटेरिया छ, त्यो हिसाबले गर्नुहोला। जस्तै तपाईँलाई नेसनल EID को लागि चाहिँ अहिले EID चाहिँ अहिलेसम्म सबैलाई मिलिसकेको छैन, तर यदि तपाईँले EID को लागि जस्तै अब EID भनेको चाहिँ राष्ट्रिय परिचय पत्रको लागि तपाईँले अप्लाई गर्नुभएको छ भनेपछि त्यसको लागि तपाईँसँग फोटो छ भनेपछि त्यो चाहिँ EID मा अपलोड गर्नुहोला। अनि कुनै अरू चाहिँ तपाईँलाई सपोर्टिङ डकुमेन्टहरू तपाईँसँग छ यसको लागि भनेपछि सपोर्टिङ मिन तपाईँलाई यो काममा चाहिँ सहायता हुनको लागि कुनै अरू डकुमेन्ट छ भनेपछि यसमा चाहिँ अपलोड गर्नुहोला। सो हामी चाहिँ यहाँसम्म गरिसकेपछि हामी नेक्स्टमा क्लिक गर्नेछौँ। अनि नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ हामीले यसमा अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले कुन ठाउँ गएर भर्ने, कहाँ भर्ने, हाम्रो नजिकको ठाउँमा चाहिँ इनरोल अहिले यो पासपोर्टको लागि चाहिँ कार्य सुरु भएको छैन कि छ भन्ने कुरा पनि हामी योबाट जानकारी लिन सक्छौँ। जस्तै चाहिँ मेरो ठाउँमा चाहिँ हिजोसम्म भएको थिएन, आजबाट चाहिँ मेरो यहाँ काम सुरु भएको छ। सो जस्तै अब एपोइन्टमेन्ट कन्ट्री अभियस नेपाल नै हुनेछ। एपोइन्टमेन्टको प्रोभिन्स प्रदेश कुन छ त तपाईँको, अब जहाँ तपाईँलाई नजिक पर्छ त्यहीँ भर्नु होला। मेरो चाहिँ सुदूरपश्चिम प्रदेश भयो, सो म सुदूरपश्चिम प्रदेशमा भर्छु। एपोइन्टमेन्ट डिस्ट्रिक्टको लागि चाहिँ यो भित्र पनि कञ्चनपुर भयो मेरो। एन्ड लोकेसनको लागि चाहिँ please choose the nearest enrollment location center भन्छ। यहाँको चाहिँ सबभन्दा नजिक पर्ने कञ्चनपुरको यहाँ प्रशासन कार्यालय भयो। प्रशासन कार्यालयभित्र चाहिँ मैले अब यहाँ डेट चुज गर्नुपर्ने हुन्छ, जुन चाहिँ मलाई सजिलो पर्छ भन्ने भयो। आज चाहिँ जनवरी 22 2022 को आज जनवरी 3 गते भयो, 3 तारिक भयो। सो 3 तारिक मैले भेट्टाउन नसक्ने भएपछि म यसमा अरू डेटहरू चुज गर्न सक्छु। 4 तारिक, 5 तारिक, 6 तारिक चाहिँ जुन टाइममा तपाईँले फ्री देखाउँछ, जस्तै 4 तारिक एक सेड्युलमा चाहिँ एक टाइममा जस्तै 10:30 को छ भने चाहिँ क्यापेसिटी हुन्छ 3 जना 4 जना कतिको क्यापेसिटी हुन्छ भनेर यसमा भयो। सो 11:30 अनि 12:30 चाहिँ क्यापेसिटी फिलअप भइसकेका छन्। क्यापेसिटी फिलअप भइसकेका कारणले गर्दा चाहिँ मैले यो टाइममा चाहिँ मैले यो फर्मलाई दिन पाउन्न। सो मैले अरू टाइमलाई हेर्दाखेरि चाहिँ बेलुकी 2 बजे, दिउँसो 2 बजेपछि छ अनि बेलुकी 4 बजेको छ, 3 बजेको छ सरी। सो यो तरिकाले हुनेछ। यो तरिकाले हुने कारणले गर्दा हामीले चाहिँ यसमा आफ्नो सहुलियत पर्ने टाइमले चाहिँ यसमा भर्नुपर्नेछ। जस्तै अब मैले चाहिँ 5 गतेको भर्न खोजेँ भनेपछि 5 गते चाहिँ तिनटै सेड्युल फ्री छ। सो म चाहिँ के गर्छु भन्नाले 11:30 बजे चाहिँ मैले आफ्नो सेड्युललाई मैले ल मानौँ बुक गरेँ। हालाकि मलाई भर्नु छैन, पछि म चाहिँ यो फर्म क्यान्सल गर्नेछु, तर तपाईँलाई चाहिँ प्रोसेस बताउनलाई म यो देखाइराखौँ। मैले चाहिँ नेक्स्ट गरेँ एन्ड नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मैले भरेको टोटल फर्मको जानकारी चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चेक गर्नुहोला अनि एडिट गर्नको लागि चाहिँ साइडमा यो एडिटको ऊ दिएको छ, त्यसमा क्लिक गर्नुहोला। सो म चाहिँ यसमा अब लोकेसन चाहिँ कञ्चनपुर छ, टाइम चाहिँ 11:30 बजे जनवरी 5 को मैले सेट गरेको छु। सो म यसलाई सेभ गर्छु। अब सेभ भइसकेपछि तपाईँलाई मेन काम चाहिँ यहाँ हुन्छ। जस्तै अब यो छ भनेपछि यो तपाईँले जुन पनि यो कोड दिएको छ या नम्बर दिएको छ यो चाहिँ तपाईँलाई मेन हुन्छ। सो यसलाई चाहिँ सबभन्दा पहिले या त स्क्रिनसट खिच्नुहोस् होइन, स्क्रिनसट खिचेर राख्नुहोस्, या यो नम्बरलाई चाहिँ यसरी होल्ड गरेर चाहिँ कपी गर्नुहोस्। स्क्रिनसट खिच्नको लागि चाहिँ भोल्युम डाउन बटन अनि लक बटनलाई चाहिँ सँगै दबाउनु होला। जस्तै म गरेर देखाउँछु, यो दबायो भने मेरो स्क्रिनसट भयो, यसलाई चाहिँ सेभ गरेर राख्नु होला। अनि म यहाँ चाहिँ पेमेन्ट प्रोसेस चाहिँ अहिले मेरो हुन सक्दैन, कज पेमेन्ट प्रोसेस यसलाई अपलोड हुनको लागि चाहिँ कम्तीमा पनि 15 मिनट लाग्छ। सो म अहिले चाहिँ यसलाई फिनिस गर्नतिर जान्छु। फिनिस गऱ्यो भने चाहिँ हेर्नुहोस् यो देखाउँछ फिनिस। अब फिनिस भइसकेपछि चाहिँ यहाँ हेर्नुहोस् मलाई एउटा क्युआर कोड पनि दिएको छ। यसलाई स्क्यान गरेर चाहिँ मैले त्यो भर्खरै यो वाला कोड चाहिँ निकाल्न सक्छु। यो चाहिँ रिक्वेस्ट नम्बरवाला यो कोड चाहिँ मैले निकाल्न सक्छु। एन्ड सो म तपाईँलाई पेमेन्ट प्रोसेसमा चाहिँ कति टाइम लाग्छ भनेर लेखेको म त्यो देखाउन चाहन्छु। पेमेन्टमा क्लिक गऱ्यो भने अब रेफरेन्स आइडी भर्खरकैवाला भयो मेरो बारकोड, त्यो मैले क्लिक गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ यहाँ छ मसित। एन्ड डेट अफ बर्थ मैले भरेको हिसाबले 1996 छ। अनि फर्मेट चाहिँ यही हिसाबले गर्नु होला पुरै 05 एन्ड 16 भयो। एक्सेप्ट गर्नुहोस् terms and condition and get detail गर्नुहोस्। गेट डिटेलको लागि चाहिँ please confirm the enter details, it may take up to 15 minute to proceed to online payment. Online payment हुनुको लागि या यो टोटल तपाईँले जुन पनि डकुमेन्ट हाल्नु भएको छ त्यसलाई चाहिँ अपलोड हुनको लागि चाहिँ कम्तीमा पनि 15 मिनट लाग्छ। सो के टाइम वेट गर्नुहोस्। के टाइम वेट गरेपछि 15 मिनटपछि चाहिँ यो अपलोड भइसक्छ। अनि त्यसपछि चाहिँ तपाईँ पेमेन्टको लागि प्रोसेस गर्न सक्नुहुन्छ। पेमेन्टको लिस्ट चाहिँ तपाईँले अहिले नेपाल सरकारले चाहिँ यदि तपाईँ इमर्जेन्सीमा बनाउन चाहनुहुन्छ भनेपछि तपाईँलाई 2 दिनको लागि चाहिँ लगभग 12,000 लाग्ने गर्छ। अनि यदि तपाईँ चाहिँ जस्तै मैले यो फर्ममा भरेको छु, आफ्नो आफ्नो नजिकको सहुलियत केन्द्रहरूबाट त्यो विभागहरूबाट भर्नुहुन्छ भने तपाईँलाई 5,000 लाग्नेछ। अनि नेपाल सरकारको हिसाबले चाहिँ तिनले भनेका छन् 15 दिनभित्र तपाईँलाई ई पासपोर्ट मिलेर तपाईँलाई बनेर तपाईँलाई मिल्नेछ। र हेरौँ अब नेपाल सरकारको त्यस्तै छ के अरे 15 मिनट 15 दिनमा गर्छन् कि कति दिनमा लाग्छन्। सो यही थियो इन्फो। अब यसपछि चाहिँ म तपाईँलाई केही बेरपछि चाहिँ यो भइसकेपछि पेमेन्ट कसरी गर्ने, यो अपलोड भइसकेपछि पेमेन्ट कसरी गर्ने भनेर यही भिडियोमा अट्याच गरेर तपाईँलाई बताउनेछु। सो अहिले चाहिँ अलमोस्ट 15 मिनटभन्दा बढी भइसकेको छ र म यो पासपोर्ट फिलअप गर्ने अनलाइन पेजको फर्स्ट पेजमा छु। यसमा चाहिँ पुरानो पासपोर्टको फर्म निकाल्नको लागि चाहिँ तपाईँ एडिट या भ्यू एप्लिकेसनमा क्लिक गर्नुहोस्, आवेदन संशोधन हेर्न भनेको छ त्यसमा क्लिक गर्नुहोस्। एन्ड then तपाईँलाई चाहिँ जुन मैले क्युआर कोडवालामा चाहिँ रिक्वेस्ट नम्बर तपाईँले कपी गर्न भनेको थिएँ त्यही वाला नम्बर चाहिँ यहाँ पेस्ट गर्नुहोस्। जस्तै मेरो यो थियो। एन्ड डेट अफ बर्थ चाहिँ तपाईँले फर्ममा भर्नुभएको डेट अफ बर्थ यहाँ लेख्नुहोस्। जस्तै यसो छ 1996 मे 16 थियो मेरो। सो यसलाई सर्च गर्दाखेरि चाहिँ मेरो पुरै फर्म चाहिँ आइसकेको छ। सो मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ, सबभन्दा पहिलो काम चाहिँ तपाईँले यो पिडिएफलाई डाउनलोड गर्नुहोस्। सो पिडिएफ डाउनलोड भएको छ एन्ड हेर्नुहोस् मेरो चाहिँ यो टोटल इन्फर्मेसन आइसकेको छ। बहादुर बटाल भन्ने यो चाहिँ मैले एउटा फर्मेटको लागि नर्मली डेमो हालेको थिएँ। यो तरिकाले तपाईँको यहाँ चाहिँ बारकोड पनि आइसकेको छ। यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले सिम्पली मोबाइलको दोकानमा गएर या कम्प्युटरवाला दोकानमा गएर प्रिन्ट गर्ने दाइकोमा गएर सिम्पल तिनलाई भन्नुहोस् कि यो डकुमेन्टलाई चाहिँ प्रिन्ट गरिदिनु भन्नु, उनले प्रिन्ट गरिदिनुहुन्छ। समथिङ तपाईँले 10 रुपियाँ 15 रुपियाँ लिनुहुन्छ। एन्ड पेमेन्टको लागि चाहिँ सिम्पली तपाईँ यहाँबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै पेमेन्ट यहाँ सेन्टरमा दिएको छ, त्यो अप्सनमा गएर पेमेन्ट गर्नुभयो भने यहाँबाट तपाईँ कनेक्ट आइपिएसको माध्यमबाट या कुनै अरू माध्यमबाट तपाईँ यहाँबाट पे गर्न सक्नुहुन्छ। एन्ड यदि तपाईँले त्यो चिजहरू चलाउन आउन, म चाहिँ त्यसको बारेमा अर्को भिडियोमा बताउने छु, कनेक्ट आइपिएस कसरी युज गर्ने के गर्ने भनेर। यदि तपाईँले त्यो चिज चलाउन आउन भनेपछि तपाईँ सिम्पली यो बारकोडको स्क्रिनसट या यो कोड नम्बर लगेर चाहिँ तपाईँ इसेवावाला दोकान या मोबाइलवाला दोकानमा गएर उनलाई चाहिँ पे गरिदिन भन्न सक्नुहुन्छ। अब पेमेन्टको लागि चाहिँ तपाईँले यदि इमर्जेन्सीमा बनाउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई 2 दिनको हुने गर्छ। अगाडिको जस्तै अहिले चेन्ज भएको छ, अगाडिको चाहिँ 3 दिनको थियो, 2 दिनको थियो, 1 दिनको थियो। अहिले चाहिँ सिम्पली 2 दिनको लागि मात्रै राखेका छन्। इमर्जेन्सीको लागि तपाईँले पर्नेछ 2 दिनको 12,000। एन्ड यदि तपाईँ प्रशासन कार्यालयबाट 1 महिना या सिम्पली 15 दिन भनेका छन्, अब 1 महिना पनि लाग्न सक्छ, जस्ट भन्न सकिन्न। सो 15 दिनको लागि तपाईँ अप्लाई गर्नुहुन्छ भनेपछि तपाईँलाई 5000 रुपिज दिनुपर्नेछ। सो यतिकै थियो यो भिडियोमा अनलाइन पासपोर्टको लागि चाहिँ। केही सल्लाह सुझाव भएपछि या नबुझेपछि कमेन्ट लेख्नु होला तल। कुनै कुनै डिफिकल्टी यदि तपाईँले फर्म भर्ने बेला पर्छ भने तल कमेन्टमा लेख्नु होला, म अभियस रिप्लाई गर्नेछु। So thanks for watching.